माननीय श्री प्रेम सुवाल, समय 3 मिनेट। त्यसपछि माननीय श्री मीना पुन।
सभामुख महोदय, प्रधानमन्त्रीज्यूको भारत भ्रमणको एजेन्डा के के हो, नेपालले के के पाउने र नेपालले के के दिने हो, यो जनताको बीचमा ठुलो चर्चाको विषय बनेको छ। भारतमा प्रधानमन्त्रीको भ्रमण पर्यटकीय वा ओहदाको प्रमाणपत्र बुझाउने जस्तो हुनु हुँदैन भन्ने जनताको गुनासो छ। महाकाली एकीकृत विकास सन्धि देशघाती भएको सारा जनताको मत हो। प्रधानमन्त्री देउवाको भारत भ्रमणमा महाकाली सन्धि अन्तर्गतको पञ्चेश्वर परियोजना कार्यान्वयन गर्ने खबर छ। पञ्चेश्वर कार्यान्वयन भनेको के हो? के पञ्चेश्वर परियोजना भारतलाई जिम्मा लगाउने हो? यो प्रश्न पनि उठिरहेको छ। सभामुख महोदय, नेपालको भारतसँगको व्यापार घाटा वर्षेनी बढ्दछ। गत वर्ष भारतबाट 5 खर्ब 35 अर्ब आयात भएको, तर नेपालबाट भारतमा केही अर्बको मात्र निर्यात भएको तथ्याङ्क छ। भारतसँगको आयात घटाउने उपाय के छ? यो विषयमा सरकारको ध्यान गएको छ कि छैन? यसको लागि चीनसँग व्यापार बढाउने र चीनबाट सस्तोमा सामानलाई भारतमा निर्यात गर्ने पनि एउटा उपाय हुन सक्छ। यस्तो योजना र उपाय सरकारहरूले किन अहिलेसम्म बनाउन सकेन? सभामुख महोदय, नेपालमा जलविद्युत उत्पादन बढिरहेको भनिन्छ, तर लोड सेडिङ पनि बढिरहेको छ। हिउँदमा लोड सेडिङ बढ्ने समाचार प्रकाशित भइरहेको छ। नेपालको जलस्रोत भारतलाई दिने र महँगोमा भारतबाट विद्युत खरिद गर्ने सरकारको नीति देशविरोधी नै भएको सारा जनताको मत रहेको छ। सभामुख महोदय, सरकारहरूले ट्विन हटाउने, विकास बजेट समयमा खर्च गर्ने र निर्माण गर्ने लगायत सुशासन कायम गर्ने पटक पटक बाचा गरे, तर अहिलेसम्म सरकारहरू सफल भएको छैन। जनतालाई दिएको वचन पुरा गर्न नसकेका मन्त्रीहरू कुन कुन हुन्? अहिलेसम्म प्रधानमन्त्री भएकाहरूलाई संसदमा जवाफ दिन लगाउने बन्दोबस्त गर्नु आवश्यक छ। धन्यवाद।